पुन्टे घर।
यो बक्सामा के छ होला?
Snap, clap. यो बक्सामा के छ? यो बक्सामा के छ? यो बक्सामा के छ? यो बक्सामा के छ? हो, भन त भन, यो बक्सामा के होला? यो बक्सामा के छ?
आऊ है त, अब यसको बिर्को खोल्ने।
पुन्टे घर।
म यो बिर्को खोल्दा जहिले पनि एकदमै उत्साहित हुन्छु। गन त, 1 2 3। कस्तो राम्रो चिज रहेछ यो। तिमीहरूले देख्यौ? यो के हो अनुमान लगायौ? भन त पुन्टे, यो के हो?
डाक्टरले प्रयोग गर्ने सामानहरूको बक्स हो जस्तो छ।
हो, स्याबास, यो डाक्टरले प्रयोग गर्ने उपकरणहरू हो। आऊ है त, यहाँ के के छ हेरौँ है। म त एकदमै उत्साहित छु नि। ओ, यो कसरी खोल्ने होला? यसरी खोल्ने रहेछ। वाउ, कति धेरै कुराहरू। हो, यो निलो के हो थाहा छ? यसले तिमीहरूको घुँडामा टङ डाक्टरले हान्नु मिल्छ तिमीहरूको घुँडा दुखेको बेलामा। अनि यो के हो थाहा छ? यो तिमीहरूको कान, यसरी कानभित्र के छ भनेर हेर्न मिल्छ, कान जचाउने कुरा हो यो। अनि अरू यो पनि रहेछ। यो के हो थाहा छ? यो सुई हो, सुई। मलाई त सुई देखेपछि अबुई डर लाग्छ। म बच्चा हुँदा सुई सुन्ने बित्तिकै एकदमै पर भाग्थेँ। तर तिमीहरूलाई थाहा छ, यो सुई डर लाग्ने कुरा होइन। कहिलेकाहीँ हामीले बिरामी हुँदा औषधि मुखबाट खानु सकेनौँ वा अरू केही कुरा चाहियो भने सुई लगाउनु पर्छ। मसँग एउटा रातो सुई छ अनि अर्को हरियो सुई छ। त्यस्तै अरू के छ? मसँग कैँची पनि छ। यसले हाम्रो ब्यान्डेजहरू त्यस्तो कुराहरू काट्न काम लाग्छ। अरू के छ? तिमीहरूले देख्यौ? यो ख्याल ख्यालको अनि यो साँच्चीकैको, योलाई थर्मोमिटर भनिन्छ अनि यसले ज्वरो नाप्न काम लाग्छ। अरू पनि यहाँ छ, चस्मा छ, अनि यो पनि छ। यो हो स्टेथोस्कोप। यसले हाम्रो मुटुको धड्कनहरू अनि हाम्रो भित्र कस्तो आवाज छ शरीरभित्र सुन्नु मिल्छ।
ओहो, मेरो कुकुरलाई पनि डाक्टरकोमा जचाउन लैजान पर्छ कि?
हो पुन्टे, तिमीले भनेको सही हो। हेर त, हामीसँग यो सबै सामानहरू छ। अब हामीले तिम्रो कुकुरलाई पक्कै पनि डाक्टरकोमा लैजानुपर्छ। आऊ, अब हामी कुकुरलाई डाक्टरकोमा लैजाने। भन त तिमीहरू जादुको मन्त्र भन त, जादुको मन्त्र।
नमस्ते डाक्टर विकास, मेरो कुकुर एकदम बिरामी भएको जस्तो छ।
नमस्ते नमस्ते पुन्टे, केही छैन, तिमी अब अस्पताल आइसक्यौ। अब हामी तिम्रो कुकुरलाई राम्रोसँग जचाउँछौँ।
पुन्टे घर।
ओहो, तिम्रो कुकुरको आँखा त ठिक छ। अब तिम्रो कुकुरलाई ज्वरो आएको छ कि छैन विचार गरौँ है त। खासै ज्वरो त आएको छ जस्तो लाग्दैन, तर यो थर्मोमिटर हो। थर्मोमिटरले हाम्रो शरीरको तापक्रम नाप्न सहयोग गर्दछ। अब यसले हामी यो पुन्टेको कुकुरको तापक्रम धेरै तातो छ कि चिसो छ विचार गरौँ है त। आह, खुसीको खबर पुन्टे, तिम्रो कुकुरको खासै ज्वरो छैन। अब तिम्रो कुकुरको भित्र केही नराम्रो आवाजहरू छ कि मुटुको धड्कनहरू विचार गरौँ है त। म यो स्टेथोस्कोप यसले कानमा यसरी लाएपछि अनि हो यसबाट हामीले भित्रको आवाज सुन्न सकिन्छ। ल त लामो लामो सास फेर त, अझै लामो लामो सास फेर त। हो हो, तिम्रो त भित्र अनि मुटुको धड्कन सबै आवाज पनि एकदम ठिक छ। अब तिम्रो कानमा केही भएको छ कि? कानमा विचार गरौँ है त। यसले कानभित्र केही छ कि, फोहोरहरू छ कि वा कानमा केही घाउ आएको छ कि, त्यो सबै हेर्न मिल्छ। खोइ तिम्रो कान आ गर त। कान पनि आ गर्नु मिल्दैन, मलाई थाहा छ। यताको कान ठिक छ। यो हाम्रो पुन्टेको कुकुरको देब्रे कान हो अनि यो दाहिने कान। दाहिने कान पनि हेरौँ है त। कान पनि ठिक छ। ओहो, तिम्रो त मुटुको धड्कन पनि ठिक छ, खासै ज्वरो पनि आएको छैन अनि कान पनि ठिक छ। अब तिम्रो आँखा विचार गरौँ है त। आँखा पनि ठिक छ। अब म पुन्टेको कुकुरको घाँटी जिउरो ठिक छ कि छैन विचार गर्छु। तिमी आ गर त, अलि धेरै आ गर न। हो, घाँटी पनि ठिक छ, जिउरो पनि ठिक छ। भनेपछि खुसीको खबर पुन्टे, तिम्रो कुकुर धेरै केही पनि समस्या भएको छैन। मेरो विचारमा तिम्रो कुकुरलाई पक्कै पनि यो धेरै खेलेर, धेरै थाकेर अनि खानेकुराहरू नखाएर कमजोरी भएको जस्तो हुन सक्छ।
ओहो, के गर्ने त? औषधि सौषधि दिन मिल्छ कि?
पर्दैन पर्दैन पुन्टे, औषधि त दिनु पर्दैन, तर मेरो विचारमा तिम्रो कुकुरलाई भिटामिनहरूको भने कमी भएको छ। म तिमीलाई यस्तो भिटामिनको लेखिदिन्छु अनि तिमी औषधि पसलमा गएर भिटामिनहरू किनेर खुलाउनु अनि साथसाथमा तिम्रो कुकुरलाई एक दुई दिन आराम गर्न भन्नु, खेल्न मन भए पनि नखेल्नु भन्नु है। अनि त्यस्तै तिम्रो कुकुरलाई तागतिलो खानेकुराहरू, गेडागुडीको रस अनि तिमीलाई थाहा छ साग सब्जीहरू, यस्तो राम्रो राम्रो कुराहरू खानुपर्छ। हो, त्यो गर्यो भने तिम्रो कुकुर आफै फेरि तागतिलो भएर उफ्रिँदै खेल्छ।
वाउ, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी जान्छौँ।
केही छैन पुन्टे, तिमीलाई पनि धेरै धेरै धन्यवाद। तिम्रो र तिम्रो यो कुकुरको ख्याल गर है त। पुन्टेको कुकुर त अब घर गइसक्यो, तर तिमीहरू पनि आफ्नो बुवा आमाले भनेको कुरा मान है। अनि त्यस्तै तिमीहरूले आफ्नो बुवा मम्मीले भनेको जस्तै नचाहिने कुराहरू नखाऊ अनि स्वस्थ खानेकुरा खाऊ। अनि यदि तिमीहरूले मिठाई खाइहाल्यौ भने राम्रोसँग दाँत पनि माझ है। दाँत माझ्यौ भने दाँतमा तिम्रो मिठाईहरू रहन्न अनि किराहरूले खानेकुरा केही पनि पाउन्न अनि तिम्रो दाँत स्वस्थ रहन्छ। त्यस्तै तिमीहरूले आफ्नो शरीरलाई चाहिने जति पानी खाऊ अनि सुत, सबै कुरा गर्यौ भने तिमीहरू स्वस्थ हुन्छौ। लौ त, आज पुन्टेघरको भिडियो सकिनै लाग्यो। तिमीहरूलाई पक्कै पनि आजको हाम्रो भिडियो राम्रो लाग्यो होला। राम्रो लाग्यो कि लागेन भन त, भन त भन। हो, अनि यस्तै अरू भिडियोहरू हेर्न तिमीहरूले के गर्नुपर्छ थाहा छ? तिमीहरूले पुन्टेघरको युट्युब च्यानलमा जानुपर्छ। हो, त्यहाँ अरू यस्ता धेरै भिडियोहरू छन् र साथसाथमा तिमीहरूले तिम्रो बुवा मम्मीलाई भनेर पुन्टेघरको मोबाइल एप्लिकेसन पनि डाउनलोड गरेर त्यसमा रङहरू अनि क ख ग घहरू यस्तो धेरै सिक्न सक्छौ। र पुन्टेघरको वेबसाइटमा गएर पुन्टेघरको पुन्टे र पुकुलुको धेरै राम्रो राम्रो किताबहरू छ, त्यो किताबहरू पनि किनिदिनु भन है त। म त जान्छु, नमस्ते, बाई बाई।
यस्तै भिडियो हेर्न पुन्टेघरमा सब्सक्राइब गर्नुहोस्।
अनि त्यो घन्टीलाई पनि ट्याङ्ग थिच है त।
पुन्टे घर।